मोहम्मद रसुलुल्लाह सल्लल्लाहु अलैहि वसल्लमको जन्मदिवसको उपलक्ष्यमा हामीले यो सानो प्रोसेसन निकालेको छौँ र यसमा हामीले सबलाई सोसियल डिस्टेन्सको पाठ पढाएर सोसियल डिस्टेन्समा गरेर मास्क सबलाई लगाएर हिँड्नु भनेको छु र यो हार्दिक शुभकामनामा हामीले सबै पुरा हिन्दुस्तानको जति पनि हाम्रो बासिन्दाहरू छ उनीहरूको लागि सन्देश दिन चाहन्छौँ कि यो कोभिड बिमारीले हाम्रो के भन्छ पुरा भारतवर्षदेखि विश्व वर्षभरि जो मारामार हुँदैछ त्यसलाई हामीले के भन्छ सन्देश दिन चाहन्छौँ कि हामीले प्रार्थना गर्दैछौँ कि यो बिमारीबाट झट्टै हाम्रो जनताहरू मानिसहरूलाई उयो होस्, बिमारीबाट जाति होस् र यो बिमारीबाट हामीहरू बाँचौँ र हामीहरू यो आज हजरत मोहम्मद रसुलुल्लाह सल्लल्लाहु अलैहि वसल्लम प्रफेटको बर्थडेको उपलक्ष्यमा हामीले यो प्रार्थना गर्छौँ कि हाम्रो जति पनि अशान्ति भइरहेको छ पुरा भारतवर्षदेखि दुनियाँमा हरै जग्गामा, त्यसलाई शान्तिपूर्वक शान्ति रहोस् र हाम्रो आउने जेनेरेसनहरू खुसी रहोस् र सबै मिलेर भाइचारगी गरेर बसौँ भनेर हामीले यही शुभकामना गर्छौँ।
कहाँ जान्छ यो प्रोसेसन?
यो प्रोसेसन चाहिँ कहाँसम्म जान्छ?
यो प्रोसेस हामीले डाक्टर जाकिर हुसेन बस्तीबाट निकालेर हामीहरू हिलघाट रोड भएर हामीले एसडी लामा भएर माथि हाम्रो जामा मस्जिद छ, ठुलो मस्जिद, त्यहाँसम्म जान्छ। जामा मस्जिदसम्म यो प्रोसेसन जान्छ र त्यहाँ अन्त हुन्छ। त्यसको बादमा हाम्रो प्रार्थना स्थल स्टार्ट भएर त्यहीँ पुगिन्छ।
यो चाहिँ अर्गनाइज चाहिँ कसले गरेको?
तपाईँको नाम?
यो अर्गनाइज गरेको हाम्रो के भन्छ दार्जिलिङको फैजाने मदिना र दार्जिलिङको बुद्ध बस्तीको तपाईँको दार्जिलिङ मुस्लिम वेलफेयर सोसाइटीहरू सब मिलेर एक भएर हामीले यो गरेको छौँ।
तपाईँ चाहिँ यो के हुनुहुन्छ यो अर्गनाइजेसन?
म यो दार्जिलिङ पाडिया मुस्लिमको चाहिँ म भाइस प्रेसिडेन्ट हो र भाइस प्रेसिडेन्ट र फैजाने मदिनाको अत्तारी साहिजादा भाइ हुनुहुन्छ, उहाँले मिलेर हामी सब बस्तीको मुसलमानहरू मिलेर यो जुलुसलाई निकालेको छौँ।
तपाईँको नाम चाहिँ?